दर्शकवृन्दहरू, केही दिन अगाडि एमाले अध्यक्ष केपी शर्मा ओलीले शिक्षा मन्त्री सुमना श्रेष्ठलाई लक्षित अभिव्यक्ति दिएका थिए। त्यही क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीको सर्वत्र विरोध र आलोचनाहरू भएका थिए।
एक देशमा एउटी चेली कुन देशमा कता गएर पढिन्, कता गएर बिहे गरिन्, के भयो, अनि ती आफ्नो माइती देशमा एकपल्ट गइन् अरे। माइती देशमा गएको त्यहाँ त असन्तुष्टि, अस्तव्यस्तता, युवाहरूमा त्यत्तिकै कस्तो कस्तो के कसरी अगाडि बढ्ने भन्ने नभएको अन्यलको त्यस्तो स्थिति। को उठ्छ भन्दा म उठ्छु भन्ने खालको, सांसदमा को उठ्छ भन्दा म उठ्छु, कसलाई समानुपातिक चाहिएको छ मलाई भन्दाखेरि सांसद भइन अरे, मन्त्री भइन अरे भनेर।
त्यही क्रममा आज एक कार्यक्रममा काङ्ग्रेसका महामन्त्री गगन थापाले केपी शर्मा ओलीले एक महिलालाई तुच्छ टिप्पणी गरेको र महिला भएको कारण हेपेर टिप्पणी गरेको उक्त अभिव्यक्ति गलत रहेको भन्दै बोलेका थिए।
हामी कुनै पनि खालको विभेदमा विश्वास गर्दैनौँ, घृणाको राजनीतिमा विश्वास गर्दैनौँ भनेपछि अब एउटा समकालीन एउटा घटना उदाहरण लिएर हेरौँ। केही दिन अगाडि नेपालको एकजना पूर्व प्रधानमन्त्रीले अहिलेको बहालवाला एकजना मन्त्रीका बारेमा एउटा तुच्छ टिप्पणी गर्नुभयो। महिला भएको कारणले गर्दा हेपेर टिप्पणी गर्नुभयो र त्यो हेपाई, त्यो उहाँको दिएको अभिव्यक्ति त्यो स्त्रीद्वेषी पनि थियो, त्यो विभेदपूर्ण पनि थियो, गलत पनि थियो, त्यो घृणाले भरिएको थियो। अब नेपाली कङ्ग्रेसको एउटा व्यक्तिले त्यो घटनाको बारेमा धारणा बनाउँदै गर्दा नअल्मलिकन धारणा किन बनाउनुपर्छ र भन्नुपर्छ? कुनै पनि काङ्ग्रेसको, चाहे त्यो वडा तहको मान्छे होस् किनकि वा केन्द्रको तहको मान्छेले होस्, कि एउटा पूर्व प्रधानमन्त्रीले, पार्टीको नेताले अर्को एउटा पार्टीको नेता जो अहिले बहालवाला मन्त्री हुनुहुन्छ उसको बारेमा मात्र होइन, कुनै पनि नेपाली नागरिकका बारेमा, महिलाका बारेमा गरेको यो टिप्पणी गलत छ। काङ्ग्रेसको आँखाले हेर्दै गर्दा म गलत देख्दछु भनेर हामीले भन्न सक्नुपर्छ।
काङ्ग्रेसका महामन्त्री गगन थापाले यसरी भनिरहँदा केपी शर्मा ओलीले भने उक्त अभिव्यक्ति आफूले जाने जाने नदिएको र आफूलाई पनि कोही कसैले सुनाएको कथा रहेको र आफूले कोही कसैप्रति लक्षित गरी नभनेको भन्दै टिप्पणी गरेका थिए।
एकजना मान्छेले मलाई के भने, त्यो कथा मलाई सुनाएकै हो, एकादेशमा यस्तो भयो भनेर सुनाए। मलाई के थाहा कि म जान्दिनँ है फेरि अब कसको बिहे कहाँ भएको छ, कता भएको छ, कहाँ भएको छ, म त्यो जान्दिनँ।
म त्यो कथा सुन्न चाहन्छु।
मलाई कसैले त्यो सुनायो, यस्तो पनि हुन्छ भनेर मान्छेले सुनायो, मैले त त्यो कथा सुनाएको कथा मात्रै भने। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा वा प्रसङ्गवश कसैको केही मिल्न गएमा यो संयोग मात्र हुनेछ, यसभन्दा बढी होइन। मलाई जानकारी नै नभएको कथा मलाई सुनायो, मैले कथा सुनाएँ।
दर्शकवृन्दहरू, एमाले अध्यक्ष केपी शर्मा ओलीले अर्थात् एउटा प्रधानमन्त्री समेत भइसकेको व्यक्तिले त्यस्तो अभिव्यक्ति दिनु र कोही कसैप्रति लक्षित गरी दिएको अभिव्यक्तिलाई स्वीकार गर्न नसक्नु दुःखद कुरा रहेको भनेर धेरैले बताएका छन्। दर्शकवृन्दहरू, एमाले अध्यक्ष केपी शर्मा ओलीको यी अभिव्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको आफ्नो विचार कमेन्ट बक्स मार्फत राखिदिनु होला।